हेलो एन्ड नमस्ते, welcome to Yeti the Night Watchman. हाम्रो 15 म्यान स्क्वाड एनाउन्स भएको छ होइन हाम्रो क्यानबाट। अनि what you think of 15 man?
Squad चाहिँ एकदम राम्रो, यो पालि चाहिँ एकदम राम्रो चुज भएको छ स्क्वाड होइन, किनकि जो फर्ममा छ, जसले पर्फर्म गरिरहेको छ पिएम कपमा, उसलाई लिएको छ स्क्वाड चाहिँ।
अब त
मलाई एउटा
हाम्रो नेपालको त स्क्वाड त अब त पहिलाभन्दा त कम्पेयर गर्ने हो भने त पहिलाभन्दा त बेटर अफकोर्स हुनेवालै छ कि हाम्रो नेपाल त बबालै गर्दैछौँ कि अब हामीले त।
अब त जो फर्ममा छ त्यसलाई त्यही फर्मलाई कन्टिन्यू दिनको लागि स्क्वाडमा ल्याउनै पर्छ कि त्यो नामको आधारमा स्क्वाडमा।
पहिला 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 प्लेयर थिएन, आजकल त टन्नै प्लेयर छ होइन, क्रिकेटमा फ्युचर छ होइन, everyone is working hard के अहिले चाहिँ।
त्यही त, अब मलाई चाहिँ अलिकति एउटा मात्र अलिकति के भन्ने नराम्रो लागेको चाहिँ हाम्रो इशान पाण्डेलाई चाहिँ मेन स्क्वाडमा चाहिँ ल्याउनु पर्थ्यो भन्ने मेरो त्यो थियो होइन, तर उनीहरूले रिजर्भमा राखेको छ इशान पाण्डेलाई, किनकि इशान पाण्डे त रेगुलर डोमेस्टिकमा पर्फर्मेन्स गरेको प्लेयर हो।
अँ,
नेपालको सबभन्दा पर्फर्मेन्स दिएको प्लेयर भने इशान पाण्डे हो कि डोमेस्टिकमा। तर उसलाई जहिले पनि साइडलाइन गरिरहेको छ।
तर एटलिस्ट होइन, एटलिस्ट रिजर्भमा छ होइन, कल अप हुन पनि सक्छ।
रिजर्भमा छ त, तर मेन स्क्वाडमा चाहिँ हुन पर्थ्यो भन्ने कुरा हो इशान पाण्डे चाहिँ, किनकि अब हुन त अब कसको उमा खेलाउने भन्ने कुराले पनि अलिकति त्यो क्यानले उ गरे होला, रिजर्भमा राखेको होला होइन।
ओके ल, ओके ल टेल मी कसलाई कसलाई हटाउँदा ठिक हुन्छ?
तर एटलिस्ट
बसिर, भीम सार्की, कसलाई कसलाई हटाउँदा हुन्छ? कसलाई हटाउँदा?
होइन, म चाहिँ अब अलिकति हुन त अर्जुन कुमारलाई अलिकति चाँडै ल्याएको जस्तो पनि लाग्छ होइन, किनकि इशान पाण्डे लाइनमा थियो जस्तो लाग्छ मलाई चाहिँ स्क्वाडमा।
तर होइन यार, त्यो हुँदैन। हाम्रो अर्जुन कुमार हिज अमेजिङ फर्म के, हाम्रो पिएम कपमा यस्तो अमेजिङ खेलिरहेको थियो होइन, ऊ चाहिँ 15 म्यानमा आउनै पर्छ। I think young छ भनेर होला के अरे।
त्यही हो होइन, इशान पाण्डे यिनीहरूले त्यही त यो क्यानले के गर्यो होला, दुईजना मध्ये टसअप, मतलब टसअप त गरेन होला, तर दुईजना मध्ये एकजना लाने भनेर उनीहरूले चाहिँ त्यो अब मेजोरिटी चाहिँ अर्जुन कुमारमा गए जस्तो लाग्छ। न त इशान पाण्डेको फर्म पनि त ब्रिलियन्टै थियो नि त फर्म त उसको।
होइन, ब्रिलियन्ट थियो होइन, तर as a technique wise होइन, ऊ फर्म वाइज कम्पेयर, दुइटैलाई कम्पेयर गर्दा चाहिँ बढी चाहिँ के अरे।
त्यही अर्जुन मेजोरिटीमा चाहिँ अर्जुन कुमार गएर अलि इशान किशनलाई चाहिँ, सरी इशान पाण्डेलाई चाहिँ।
अर्जुन कुमार अर्जुन कुमार अनि अर्जुन कुमारलाई त हामीले ड्रप गर्नै सकिन्न कि I think म त भन्छु अझै।
Is the future.
म त प्लेइङ इलेभेनमा पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई त। म त के के देखिरहेको छु भने हाम्रो लेजेन्ड इन the making के हाम्रो
The future.
लाग्छ कि मलाई चाहिँ।
अनि what you think about हाम्रो विनोद दाई back?
Oh amaze, I'm extremely happy के, I'm extremely happy के, किनभने होइन he perform so well in एनपिएलमा पनि के, एनपिएलमा पनि होइन।
एनपिएलमा नि पर्फर्मेन्स थियो। अब ओडिआई पिएम कपमा नि राम्रो पर्फर्मेन्स थियो, 180 समथिङको पारी के अरे इनिङ्स थियो होइन।
पर्फर्मेन्स थियो होइन। या स्पेसल्ली स्पेसल्ली के अरे हाम्रो ओडिआईमा होइन, टी ट्वेन्टीमा त अब त्यो भएको कुरा निकाल्नै भएन होइन, तर ओडिआईमा चाहिँ होइन हाम्रो विनोद दाई जस्तो प्लेयर चाहिँ हामीलाई चाहिन्छ कि।
अमेजिङ। तर अब विनोद दाई अब खेल्नु भयो भने ओपनरमा हो, फेरि ओपनरमा हामीले अब कसलाई, अब कुशल भुर्तेल, आसिफ शेख पनि राम्रो 200 हानेर आएको हो होइन, उसलाई हटाउनु मिलेन।
होइन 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 होइन, हाम्रो आसिफ शेख त अब फर्स्ट डाउन खेले पनि भइहाल्यो नि, रोहित पौडेल सेकेन्ड डाउन खेलिहाल्छ।
त्यसरी फेरि अब मिडल अर्डरमा कसलाई हटाउने त फेरि हामीले?
त्यो फेरि एकदम हेडेक छ कि।
एकदम यो पायो भने सबै फर्ममा छन् होइन, पिएम कप धेरैको राम्रो गइरहेको थियो, अब कसलाई हटाउने कसलाई राख्ने भन्नेमा एकदम यो हेड्याक छ क्या यहाँ।
अँ।
अब हाम्रो रोहित पौडेल हुनै पर्यो क्याप्टेन होइन, अब आसिफ शेख त ओपनर हुनै पर्यो, अनि त्यहाँबाट कुशल भुर्तेल पनि अब टी ट्वेन्टीमा राम्रो 80 समथिङ हानेर आएको छ नि सेकेन्ड टी ट्वेन्टीमा, उसलाई नि अब उसको पनि राम्रो फर्म देखिरहेको छ, पर्फर्मेन्स राम्रो देखिरहेको, उसलाई राख्नु पर्यो।
या। या।
सो दिपेन्द्र सिंह एरी मिडल अर्डरमा हुनै पर्यो होइन।
या।
अब आरिफ शेख, त्यही त आरिफ शेखको ठाउँमा चाहिँ राख्न मिल्छ विनोद भण्डारीलाई।
अँ।
विनोद भण्डारीले आरिफ शेखले अनि आसिफ शेखलाई चाहिँ नम्बर 3 खेलाउँदा चाहिँ के ठिक होला?
या, I think हुन्छ त्यो पनि। ओके ल, यदि यो राखे पनि ठिक छ, त्यो राखे पनि ठिक छ भन्नभन्दा पनि होइन, you tell me your playing 11.
Okay, मैले चाहिँ अब विनोद भण्डारी र हाम्रो कुशल भुर्तेललाई ओपनर बनाउने सोचमा छु होइन। अनि number 3 चाहिँ हाम्रो किनकि अब विनोद भण्डारी टिममा आउनुभयो भने चाहिँ उहाँलाई प्लेइङ इलेभेनमा चाहिँ ल्याउनै पर्छ कि त्यो स्क्वाडमा, त्यही स्क्वाडमा राखेर हुँदैन।
Yeah, that's what I wanted के, that's what I wanted. ल्याउनै पर्छ कि।
त्यही भएर अब हुन त अब भुर्तेल र आसिफ शेखको ओपनिङ अब टुट्छ होइन, त्यही पनि अब विनोद भण्डारी दाइ त ओपनरमै खेल्न पर्छ, तल आएर खेलेर कामै छैन। So I go with Binod Bhandari and कुशल भुर्तेल। नम्बर थ्रीमा चाहिँ आसिफ शेख, त्यसपछि रोहित पौडेल, दिपेन्द्र सिंह एरी भइहाल्यो, होइन? म चाहिँ अनि यता यो आरिफ शेखमा चाहिँ अलिकति आरिफ शेखलाई राख्ने कि हाम्रो भीम सार्कीलाई राख्ने भन्नेमा अलिकति त्यो हुन्छ नि, के भन्छ, डाउट भइरहेको छ।
I think
What you think? What you suggest?
Let's go with Bhim, किनकि भीमको
I think Arif Sheikh is good ODI player के। मेरो उसको जुन सर्ट्सहरू छ, ओडिआई प्लेयरको लागि चाहिँ ठिक जस्तो लाग्छ टी20मा भन्दा पनि आरिफ शेख।
He's good, होइन? तर मैले चाहिँ किन भीम सार्की भने किनकि भीम सार्की पनि he's a very technical player के, होइन? उसको हाम्रो जय जय ट्रोफीमा पनि उसको सेन्चुरी थियो, होइन? जय ट्रोफीमा उसको एकदमै राम्रो गयो नि, होइन? अनि he's a very good fielder, energetic, होइन? हामीलाई त्यो जुन फिल्डिङमा त्यो टिममा चाहिँ, होइन, त्यो इनर्जी ल्याउने छ नि, हाम्रो भाइस क्याप्टेन र भीम सार्कीको कम्बिनेसन, होइन, त्यो इनर्जी हामीलाई चाहिन्छ कि। हामी चाहिँ हाम्रो चाहिँ, होइन, के छ भने फिल्डमा त्यो इनर्जी देखिन्न कि धेरै हामीलाई, होइन? हामीलाई चाहिँ भीम सार्की जस्तो प्लेयर चाहिन्छ जस्तो लाग्छ है मलाई।
Okay, so let's go then. Let's go with Bhim Sarki and Gulsan Jha, the all-rounder.
Yeah.
But तर गुलसन झालाई चाहिँ बलिङ गर्न दिनु पर्यो, एटलिस्ट 5 ओभर त दिनै पर्छ है ओडिआईमा।
के अरे, गुलसन होइन, गुलसन झालाई चाहिँ युज गरिराख्नु पर्छ। गुलसन झालाई चाहिँ
अलराउन्डर भएपछि एटलिस्ट 5 ओभर चाहिँ हेर्नै पर्छ गुलसन झालाई, होइन? ओमान र अब युएईसँग हेर्नै पर्छ एनी how. अनि सोमपाल दाई, करण KC and Nandan Yadav, you wanna go with two fast bowler or three?
Fast bowler हाम्रो पिचले चाहिँ के भन्छ, पिचले के माग्छ? I think let's go with two spinner and two quicks.
I think we need to go with like two fast bowler, one Gulsan Jha, third bowling option, pace bowling option, and Sandeep Lamichhane and Lalit Rajbanshi. अनि दिपेन्द्र सिंह एरीले पनि बलिङ गरिहाल्नुहुन्छ। अनि do you think Basir Ahmed will fit in this playing 11?
Basir Ahmed ना।
Unfortunately no.
अब he's a very good player, होइन, तर
सो करण केसी र सोमपाल दाई अनि त्यहाँबाट गुलसन झा पेस बलिङ।
या, तर मलाई चाहिँ करण दाईलाई चाहिँ ड्रप
मलाई चाहिँ नन्दन यादवलाई राख्न मन लाग्छ किन
या, मैले त्यही भन्दै थिएँ कि
एकदम इम्प्रुभ फास्ट बलर देखिरहेको होइन, अहिलेको यो करेन्ट सिनारीमा इम्प्रुभ फास्ट बलर भने नन्द
नन्द बरु करण दाईलाई ड्रप गरेर नन्दन यादवलाई राख्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई। किनभने मैले किन सोमपाल दाईलाई भनिनँ भने चाहिँ, होइन, सोमपाल दाई भनेको चाहिँ he's a different kind of pacers के नन्दन यादवसँग भन्दा, होइन? किनकि नन्दन यादवको र हाम्रो करण केसी दाईको बलिङ चाहिँ स्टाइल चाहिँ एउटै एउटै जस्तो मिल्छ कि, होइन? तर हाम्रो सोमपाल दाईको चाहिँ it's different kind of quick के, फास्ट चाहिँ अलिक डिफ्रेन्ट खालको छ, होइन? त्यो भएर चाहिँ क्विकमा पनि भेरिएसन हुने भयो कि त्यसमा चाहिँ हुन्छ नि, एउटै खालको रिदमेटिक बलिङ आउने भएन नि त।
ओके, सो our हाम्रो पाँचवटा बलिङ अप्सन चाहिँ करण के, सरी, सोमपाल दाई, नन्दन यादव, सन्दीप लामिछाने, ललित राजवंशी, गुलसन झा एन्ड दिपेन्द्र सिंह एरी, रोहित पौडेल, कुशल भुर्तेल। यिनीहरू पार्ट टाइम 2-3 ओभर त निकालिहाल्नुहुन्छ, त्यो तिनजना मिलेर 6-7 ओभर त निक्लिहाल्छ।
अनि मैले चाहिँ लोकेश बामलाई मिस पनि गरिरहेको छु है यो 15 म्यान स्क्वाडमा।
लोकेश बमलाई अब टी20मा त हेरिरहेको, अब ओडिआईमा पनि एकचोटि इन्क्लुड गरेर लोकेश बमको पनि गेम हेर्न
होइन, मैले चाहिँ किन लोकेश बमलाई चाहिँ भनेको भने चाहिँ लोकेश बम चाहिँ एज अ फिनिसरको रोलमा चाहिँ फिट इन हुनसक्छ कि, किनभने ओडिआई
ओडिआईमा चाहिँ लोकेश बम तल आएर महेन्द्र सिंह धोनीको जस्तो काम गर्न
गर्न पर्यो कि त्यो कस्तो भने।
त्यही त, अब हाम्रो स्क्वाडमा फिनिसिङ अलिकति विकै देखिरहेको छ है फिनिसिङ। गुलसन झाले कस्तो
फिनिसिङ हाम्रो अब गेम जस्तो पनि हुनसक्छ कि, गेम जस्तो पनि हुनसक्छ, कहिलेकाहीँ के अरे टप अर्डरै कोल्याप्स हुनसक्छ, होइन? अनि लास्टमा आएर चाहिँ हुन्छ नि फिनिसरले अब 35 ओभर पछि त टी20 जस्तै त हो नि अब त्यसपछि त।
त्यही त, अहिले त ओडिआईको गेम पनि बदलिसक्यो नि, अब त 400 एबभ रन हुन थालिसक्यो ओडिआईमा पनि।
त्यही त नि, तर होइन, हामीले पनि के अरे एटलिस्ट ओमान र युएईलाई चाहिँ हामीले एभ्री सिङ्गल टाइम धेरै नभए पनि 315, 320को चाहिँ हामीले दिनै पर्छ टार्गेट हामीले, यदि हामीले ब्याटिङ।
ओमान र या, ओमान र you. So हाम्रो अलिक फिनिसिङमा चाहिँ अब गुलसन झाले कस्तो गर्छन् भन्ने कुरा हो, होइन?
I can't trust Gulsan Jha के त्यस्तो धेरै, होइन? मैले गुलसन झालाई
रिलायबलै छैन कि अब, कन्सिस्टेन्सी नै छैन।
अब ODI different play, sorry, format हो कि T20 जस्तो होइन, होइन? हरेक बलमा हाल्छु भनेर नि मिल्दैन ओडिआईमा, होइन?
मिल्दैन।
अब फिनिसिङले अब तल विकेट गएको छ भने
त्यसको लागि चाहिँ होइन, त्यसको लागि चाहिँ लोकेश बाम चाहिँ पर्फेक्ट लाग्छ क्या मलाई।
अब फिनिसिङ भनेको यस्तो गाह्रो काम हो कि अब विकेट गएको छ भने विकेट बचाउनु पर्यो, विकेट बचाउनका साथसाथै फिनिस गर्नु पर्यो कि गेम।
गर्नु पर्यो। कि
सो गुलसन झाले चाहिँ त्यो एकदम इम्प्रुभ गर्नुपर्छ त्यो ओडिआईको लागि चाहिँ, किनकि T20को लागि त धेरै धेरै बल खेल्न पाएको हुँदैन, लायो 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 लायो। ओडिआईमा त अब एटलिस्ट होइन, त्यो पेसको साथ जानु पर्यो, त्यो गेम सिनारीको साथ जानु पर्यो, त्यसै ब्याट चलाएर नि भएन। सो I think नेपालको फिनिसिङलाई चाहिँ अलिकति धक्का लाग्यो, किनकि अब इन्डिया, सरी, नेपाली स्क्वाडले पनि हिजो ओमानसँग पनि फिनिसिङ त्यो तल ब्याटर नभएर हो कोल्याप्स भयो, त्यही भएर ओमानसँग हार्यो नेपाल ए पनि। सो I think नेपालको फिनिसरलाई चाहिँ गुलसन झाले चाहिँ राम्रो पर्फर्म गर्छ। गुलसन झा, तल भीम सार्कीले चाहिँ अब let's see कस्तो गर्छ भन्ने कुरा हो।
तर अनि यदि गुलसन झाले अब पर्फर्म गरेन भने यो ट्राई सिरिजमा चाहिँ के बसिरलाई चाहिँ चान्स दिने हो कि के गर्ने हो?
Basir Ahmed is the only option.
I really miss Lokesh Bam के यार, तर अनेस्टली अब कुशल मल्ल त अब ऊ चाहिँ प्योरली के अरे see the ball, hit the ball kind of player हो, होइन? अब गेम सिनारियो हेरेर अब उसको गेम पनि अब अलि लेग साइडतिर मात्रै टाइपको अलि बढी छ, होइन? अब ओडिआईमा चाहिँ अलि तिमी चाहिँ पिचमा चाहिँ धेरै बेरसम्म बस्नुपर्छ कि, त्यो एक दुई ओभर बसेर काम छैन नि त। अनि त्यसको लागि चाहिँ
उसको फर्म पनि छैन, उसले अब T20 पनि उसको फर्म राम्रो थिएन। होइन, पिएम कपमा नि उसले राम्रो गरेको थिएन।
अनि फर्म पनि छैन।
So I think it's better ऊ बाहिर बसेर आफूलाई प्रुभ गरेर चाहिँ राम्रो हुन्छ।
प्रुभ गरेर पछि चाहिँ आयो आयो भने चाहिँ हुन्छ, तर उसको एज पनि छ, होइन? ऊ स्टिल टाइम पनि छ।
अनि शेर मल्ललाई चाहिँ 15 स्क्वाडमा ल्याउनु पर्थ्यो कि के छ? रिजर्भमा छ शेर मल्ल।
शेर मल्लको चाहिँ शेर मल्लको पनि किनभने हामीसँग इनफ स्पिनरहरू छ, होइन? अब
Lalit Rajbanshi is dangerous in
अनि ललित राजवंशी हिज अमेजिङ बलर। अनि सन्दीप लामिछानेको म्याजिक त हामीले देखिहाल्यौँ T20मा, होइन? ओ my what a ball के, एभ्री सिङ्गल बल यस्तो लाइन एन्ड लेन्थ के। त्यो चाहिँ हामीले शेर मल्लको चाहिँ देख्दैौँ। शेर मल्लको चाहिँ कस्तो छ भने एकदम पनिस गर्ने खालको बल दिन्छ कि कहिलेकाहीँ उसले हुन्छ नि, सर्ट हानिदिन्छ कहिलेकाहीँ, हुन्छ नि, लाइन एन्ड लेन्थ चाहिँ मिस हुन्छ कि उसको त्यही। अनि फेरि
शेर मल्ल चाहिँ अलि अझै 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 गेम टाइम चाहिँ अझै
अनि ओडिआईमा फेरि हामीले किनकि अब ओडिआईमा चाहिँ एउटा बलरले पाए, अब एज अ बलर आइसकेपछि चाहिँ at least 8 over, 7 over त उसले गरिहाल्छ नै, होइन? त्यो किनकि त्यत्रो ओभर चाहिँ हामीले एक्सपेन्सिभ जान एफोर्ड गर्दैनौँ कि यस्तो हाई स्टेक गेमहरूमा।
True.
किनकि हाम्रो ऱ्याङ्किङ पनि I think league two उसमा चाहिँ हाम्रो ऱ्याङ्किङ कति छ अहिले? सिक्स सेभेन कति र कति छ कि हामी already?
Yeah, we are in sixth or seventh place.
त्यस्तो छ, होइन? हामीले any how हामीले वाइट वास गर्नुपर्छ कि, वाइट वास गर्नुपर्छ कि हामीले।
So any how यो व्हाइट वास गर्नुपर्छ। आफ्नो होम ग्राउन्ड हो, ओमान र युएईलाई चाहिँ एनी how जितेर हामी चाहिँ माथि चाहिँ जानै पर्छ। नत्र किनकि नेपाल धेरै गेम हारिसकिरहेको सकिसक्यो त्यो यो लिग टूमा।
हुन्छ नि।
सो होम ग्राउन्डमा चाहिँ I think we need to thrash Oman and UAE.
अघि हामीले यस्तो हामीले त बिलिट्रेट गर्नुपर्छ क्या हामीले त, हुन्छ नि।
We have to.
अब हाम्रो कस्तो छ भने, अनि अर्को कुरा म के पनि एड गर्छु भने, होइन, नेप्लिज फ्यानहरू हाम्रो जति पनि अस्ति के अरे स्टेडियम खाली भयो नि, हाम्रो एक्सपेक्टेसनै हाई भइसक्यो कि हामी चाहिँ अब साउथ अफ्रिका, इङ्ल्यान्ड, श्रीलङ्का यिनीहरू यिनीहरू टिमसँग खेल्ने हो, होइन? हामी चाहिँ अब it's enough कि युएई, ओमान, कटार, साउदीसँग चाहिँ it's enough भनेर पनि मान्छे नआएको हुनसक्छ कि।
त्यही हो। अनि एउटा क्वेसन के लाग्छ, रोहित पौडेललाई जुन T20बाट क्याप्टेन्सीबाट रिमुभ गरेको थियो, उसलाई के असर पर्छ जस्तो लाग्छ यो ओडिआईमा?
This two, होइन, vice captain, as a vice captain र क्याप्टेन हुँदाखेरि पनि उनीहरूको केमिस्ट्री एकदमै राम्रो थियो, होइन? उनीहरू they are a very good friend के, अनि they are a very very good friend दुईजना, होइन? अनि I think मलाई चाहिँ अझै के लाग्छ भने चाहिँ रोहित पौडेलको एउटा बर्डन हुन्छ नि, उता पनि क्याप्टेन, यता पनि क्याप्टेन, त्यो बर्डन चाहिँ झन् रिलिज भयो, उसलाई स्ट्रेस कम हुन्छ, झन् रिल्याक्स भएर खेल्न सक्छ।
ओडिआईमा त नेपालको लिडिङ रन स्कोरर होइन, राम्रो पर्फर्मेन्स गरिरहेको छ। अब क्याप्टेन्सी नि अब त्यही अनुसार हुन्छ नि, काम तरिकाले गरेर यो पालि चाहिँ ओमान र युएईलाई चाहिँ थ्रासै गर्नुपर्छ।
गर्नै पर्यो क्या। हामीलाई चाहिँ हामी चाहिँ हुन्छ नि, के अरे, नेपाली फ्यान्सहरू चाहिँ we are very passionate कि क्रिकेटमा चाहिँ के अरे पर्सेन्टेज वाइज हेऱ्यो भने यस इन्डिया इन्डियाको नम्बर्स एकदमै धेरै छ, होइन?
बेस्ट अफ लक रोहित पौडेल। त्यही त।
They are a very passionate fan. पाकिस्तानीहरू पनि they are very passionate cricket भनेपछि I think हामी चाहिँ थर्डमै आउँछौँ कि जस्तो लाग्छ कि मलाई चाहिँ।
एसियामा त हामी थर्डै होला, किनकि हाम्रो पपुलेसन कम भए पनि त्यो पपुलेसनको म्याक्सिमम् पर्सेन्टेज चाहिँ क्रिकेटलाई फलो गर्ने फ्यानहरू हुन्छ कि।
म्यानहरू मात्रै नभइकन पनि, होइन, हाम्रो फिमेल फ्यानहरू मैले देखेर म त ओ my God, म त सक नै भइरहेको छु कि म त हाम्रो फिमेल फ्यान कि के क्रिकेटमा कि, ओ my it's crazy के।
क्रेजी।
ल।
So wish Nepal best of luck.
ल, यही नै हो है गाइज। अब हाम्रो हजुरहरूले प्लेइङ 11
हजुरहरूको प्लेइङ 11 के छ, कमेन्ट गर्नु होला। हजुरहरूले कस्तो प्लेइङ 11 उतार्न चाहनुहुन्छ यो लिग टूमा, कमेन्ट गर्नु होला। अनि हाम्रो यति the night watchman YouTube च्यानललाई सब्सक्राइब गर्नु होला, टिकटक च्यानललाई फलो गर्नु होला, यो भिडियोलाई लाइक, सेयर जताततै फैलाउनु होला। Nepali fans, keep supporting us. Thank you.
हामी त रक नै गर्ने हो कि हामी त अब हुन्छ नि, अबको 2035तिर चाहिँ हामी वर्ल्ड कपमा गएर ग्रुप स्टेज त्यो ग्रुप स्टेजबाट हामी सुपर एटतिर, होइन, जाने नै हो कि हामी त।
अब पालो ओडिआई वर्ल्ड कप खेल्ने पालो नेपाल क्रिकेट सो।
हामी त हो, होइन, खेलिन्छ हामीले। हामी त जाने, हामी त हाम्रो हुँदैछ, हाम्रो पारस दाईले, हाम्रो फादर अफ नेपाली क्रिकेट, होइन, हाम्रो पारस दाईले गर्दै होइसिन्छ, होइन। पारस दाई नभइकन हाम्रो एडमिनहरूले चाहिँ एकदमै राम्रो काम गर्दै होइसिन्छ अहिले, होइन। म एकदमै होपफुल छु। अरू नेपालको अरू कुरामा होपफुल नभए पनि क्रिकेटमा चाहिँ I'm very hopeful.